अन्तर्गत बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 9 स्थित म अहिले ठ्याक्क मजिमटारमाथि रहेको छु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो मजिमटार बजार, जुन हजुरहरूले अहिले दृश्यमा देखिरहनु भएको छ। मजिमटामाथि यो ठिमाङ, ठिमाङभन्दा माथि यहाँनिर रहेको छ पिपल डाँडा, पिपल डाँडाबाट यता पञ्चलिङ हुँदै ज्यामिरेघाट। यो हजुरहरूले ज्यामिरेघाट बजार देख्न सक्नुहुन्छ। यहाँ त्रिशुली नदीमा राफ्टिङ गर्नेहरू पनि एकदम धेरै छ। नदी एकदम फोहोर भए तापनि, धमिलो भए तापनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ राफ्टिङको मजा लिइरहेको छ। यता पारिपट्टि गण्डकी गाउँपालिका वडा नम्बर 7 रहेको छ। वडा नम्बर 7 को वडा भवन यहाँ देख्न सक्छौँ हामीले, नयाँ बिल्डिङ। यसरी म माथि भिजिटको लागि आएको थिएँ, हजुरहरूलाई यही अवसरमा चाहिँ देखाइदिइहालेँ। म विश्वदीप डल्लाकोटी पनि हजुरहरूको साथमा रहेको छु। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ बाटो खन्ने कामहरू पनि अहिलेलाई चाहिँ स्थगित भएको छ। जे भए पनि म आएको थिएँ, म आएको ठाउँ यहाँ मजिमटारबाट चाहिँ थोरै माथि हो। हजुरहरूले देख्न सक्नुहुन्छ, बाइक यहाँ राखेको छु र बाटो यहाँसम्म भएको कारणले गर्दाखेरि योभन्दा माथि चाहिँ गएको छैन। नेक्स्ट इयर जाला, सायद यही वर्षको अब सुरुमा जाला। म चाहिँ यता माथि हिँडेर अझ माथि गएको थिएँ र झर्ने क्रममा छु। र अब मेन आफ्नो स्टेसन यानि कि गन्तव्य बेनीघाट रोराङ वडा नम्बर 10 स्थित होग्दी खोलामा जानको लागि म तर्खर गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ रमणीय स्थल। मलाई त धेरै मन पर्यो, हजुरहरूलाई पनि सायद मन पर्ला या नपर्ला, हजुरहरूकै चोइसको कुरा हो, विषयको कुरा हो। र मलाई चाहिँ धेरै मन परेको छ। र यो भिडियोबाट यति नै भन्दै म हजुरमाझबाट बिदा हुन्छु। हवस् त, नमस्कार, बाई बाई।